नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। अमेरिकाको 47औं राष्ट्रपतिको शपथ लिएसँगै डोनाल्ड ट्रम्पको दर्जनौं कार्यकारी आदेश आइसके पछाडि यतिखेर विश्व राजनीति नै तरङ्गित भएको छ। नेपाल जस्ता देशहरूलाई पनि त्यसको असर पार्न सक्छ भन्ने विषयमा टीका टिप्पणी र विश्लेषण भइरहेको छ। विशेष गरी अब ट्रम्प शासन डब्लूएचओ र जलवायु सम्झौता पेरिस सम्झौताबाट अलगिने निर्णय गरिसकेसँगै अबको विश्वमा स्वास्थ्य सङ्कट पनि आउन सक्छ भनेर विज्ञले त्यो खालको टिप्पणी र विश्लेषण पनि गरिरहेका छन् र चिन्ता पनि व्यक्त गरिरहेका छन्। त्योसँगै डब्लूएचओ र जलवायु सम्झौताबाट बाहिरिसके पछाडि नेपाल जस्ता विकसित देशहरूलाई पनि सङ्कट आउन सक्ने र त्यसले अप्ठ्यारो निम्त्याउन सक्ने भनेर विश्वमा त्यो खालको बहस पनि प्रारम्भ भएको छ भने ट्रम्पले मानवाधिकार र अब अमेरिकामा दुई लिङ्ग मात्रै रहन सक्छन् भन्ने खालको दिएको अभिव्यक्ति र अब विश्व शान्तिमा जान्छ र द्वन्द्व रहन सक्दैन भन्ने खालको दिएको अभिव्यक्तिप्रति पनि मानिसहरूले चासो राखेका छन्। त्यो मात्रै छैन कि यो ट्रम्प सरकारको अथवा ट्रम्पको आदेशले अब विश्व ध्रुवीकृत हुन्छ कि भन्ने विषयमा पनि छलफल प्रारम्भ भएको छ र ट्रम्प शासन प्रारम्भ भएसँगै अर्का दुई शक्तिशाली राष्ट्र चीन र रसियाका राष्ट्र प्रमुखहरू बीच पनि लामै सञ्चार संवाद भएको पनि सार्वजनिक भएको छ। त्यसकारण अब ट्रम्पको मिडल इस्ट, विशेष गरी खाडी मुलुक हेर्ने, युरोप हेर्ने र एसिया हेर्ने आँखा कस्तो रहन सक्छ र कस्तो दृष्टिकोण रहन सक्छ भन्ने विषय पनि चासोको विषय रहन गएको छ। आज हामी विशेष गरी ट्रम्पको उदय र विश्व राजनीतिमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ परराष्ट्र मामिलाका जानकार जेसन देव वैद्य। यहाँलाई स्वागत छ। आराम हुन्छ?
ठिकै छ।
अब विश्व शक्तिशाली राष्ट्र,
हजुर,
विश्व शक्तिशाली राष्ट्र जसले उसको नीति आदेश र उसको परराष्ट्र नीतिले विश्वमा तरङ्ग ल्याउँछ र विश्व तरङ्गित हुन्छ। अब यस्ता पात्र अमेरिकाको 47औं राष्ट्रपतिको रूपमा दोस्रो पटक उदाएका छन् कि अघिल्लो पटक कोरोनाको समयमा उनले जुन ढङ्गले काम गर्ने प्रयास गरे, उनलाई महाअभियोगदेखि लिएर थुप्रै नै आक्षेपहरू पनि लाग्यो, उनले अदालती प्रक्रिया पनि खेप्नु पर्यो। त्यति मात्र होइन, बाइडेनको जितलाई उनले स्वीकारेनन्, किनकि अमेरिका प्रजातन्त्रको जननी देश पनि भनिन्छ, जहाँ ट्रम्पका कार्यकर्ताले व्हाइट हाउसमा आक्रमणको समेत प्रयास गरेका थिए। यो ट्रम्पको दोस्रो उदयलाई तपाईँले कुन रूपमा लिनुभएको छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
उहाँको उदय होइन यस्तो तरिकाले भएको छ कि उहाँलाई जुन तरिकाले रोक्ने प्रयास गर्यो नि, अब केही वर्ष अगाडिदेखि नै उहाँलाई धेरैवटा यो अदालतीय भुमरीमा पारिएको थियो र त्यसपछि उहाँलाई लगभग मार्ने पनि त प्रयास गरे। अब यो सबै परिवेशलाई हेर्दाखेरि चाहिँ त्यहाँ के देखिन्छ भने कुनै न कुनै एउटा शक्तिले उसलाई त्यो सिटसम्म पुग्नलाई चाहिँ रोक्न खोजिरहेछ। धेरै प्रयासहरू गरे उनीहरूले। लगभग यो अस्ति जनवरी 10 तारिक छ जस्तो लाग्छ, त्यो दिनसम्म त उहाँको कोर्ट हेरिङै चलिरहेको थियो। भनेपछि यत्रो रोक्न खोज्नुको कारण पनि त केही होला र जुन प्रकारको एजेन्डाहरू उहाँले राख्नुभएको थियो होइन, कि त्यही कारणले त होइन उहाँलाई रोक्न खोजिएको भन्ने पनि एउटा छुट्टै एउटा पर्सपेक्टिभ त खोलिन्छ नि। र उहाँले पहिला जुन कार्यहरू गर्नुभएको थियो र त्यसलाई फेरि कन्टिन्यू गर्न खोज्नु भएको छ। त्यसले गर्दा त्यहाँको यो हालीमुहाली गरिरहेको जुन चाहिँ पोलिटिकल लिडरसिप छ उहाँहरूलाई समस्या र त्यो पोलिटिकल लिडरसिपलाई चलाउने र उहाँहरूलाई कन्ट्रोलमा राख्ने र उहाँहरूको थ्रुबाट यो एजेन्डा अगाडि लिएर जाने जुन चाहिँ माथि शक्ति हुन्छ, उहाँहरूलाई पनि समस्या पर्न गएको देखिन्छ।
म छलफल यसरी प्रारम्भ गर्छु कि पहिलो ट्रम्पको दोस्रो कालको उदय र उनको टिम, उनले जुन खालको टिम बनाएका छन् त्यो टिमबाट म छलफल प्रारम्भ गर्छु। टिम कस्तो छ? एलन मस्कको समेत महत्त्वपूर्ण भूमिका रहने देखियो र यतिसम्मको चर्चा छ कि अब ट्रम्प पछाडिको भावी राष्ट्रपति एलन मस्कसम्मको चर्चा विश्व राजनीतिमा भइरहेको छ।
टिम हजुर
म टिमदेखि छलफल प्रारम्भ गरेर उनको आदेशमा पुगेर आजको कुराकानी टुङ्ग्याउँछु।
हजुर अब टिम भन्नुपर्दा हजुर यो अहिले केही समय अगाडि मार्को रुबियो भनेर जुन चाहिँ मेन भनौँ न यो सेक्रेटरी अफ स्टेट हामीलाई जुन चाहिँ इफेक्ट पर्ने हो, उहाँको एक दुईवटा वक्तव्य हेर्दा चाहिँ अहिले जुन परिस्थिति छ नि हजुर, त्यो परिस्थितिको खास जुन चाहिँ तस्बिर हो यथार्थ, त्योभन्दा अलिकति बाहिर हुनुहुन्छ कि जस्तो लाग्छ हजुर मलाई। अब उहाँले रसियाको कुरामा चाहिँ के गर्नुभएको छ भने एउटा सिज फायरलाई परिकल्पना गर्नुभएको छ, तर रसियाको परराष्ट्र मन्त्री सेर्गे लाभरोभ र पुटिनको धेरैवटा कुरामा के छ भने यो सिज फायर भन्ने कुरा हुँदैन। यो सिज फायर भनेको जस्तै यो पहिला मिन्स्क अग्रिमेन्ट उनीहरूले जब गरेको थिए त्यसपछि गरेको हरकत जस्तै फेरि यो हुनसक्छ। सिज फायर नगरिकन सोझै चाहिँ यो एउटा अन्डरस्ट्यान्डिङमा आउने हो भने चाहिँ एउटा कुरा भयो र त्यसबाहेक अरू बाटोहरू चाहिँ खास छैन जस्तो देखिन्छ उहाँहरूको हेर्दा। तर यता चाहिँ सिज फायरको कुरा गरेको छ होइन। अब परराष्ट्र नीति नै हेर्ने हो भने उहाँहरूले फेरि यो गाजाको कुरा गर्दाखेरि गाजाको बारे चाहिँ एकदम इन्ट्रेस्टिङ एउटा वक्तव्य दिनुभयो, त्यो हाम्रो युद्ध नै होइन भनेर भन्नुभएको छ। अब यो तरिकाले हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने त्यो जुन चाहिँ संयन्त्र छ नि उहाँको टिम, उहाँलाई पनि त यो धेरै चिज उहाँहरू त फिल्डमा हुँदैन, फिल्डबाट रिपोर्ट आइसकेपछि त्यसलाई एनालाइसिस गरेर उहाँहरूले यो डिसिजनहरू गर्नुहुन्छ होइन। त्यो आउने इन्फर्मेसन कतिको सही अथवा कतिको गलत हुन्छ भन्ने कुरामा पनि भर पर्न आउँछ जस्तो लाग्यो। अब यता ऊ भनौँ न, पहिला विवेक रामास्वामी थियो नि, यो उसँग नजिकै थियो इलोन मस्कसम्म। यो उहाँहरूले त यो डिपार्टमेन्ट अफ गभर्मेन्ट इफिसियन्सी भनेर जुन चाहिँ बनाउन लाग्नु भएको छ, यो लगभग हिजो जारी भइसक्यो होला। उहाँको उपस्थिति अब त्यसमा नहुने भइसक्यो हजुर। यो त्यहाँ पनि अलिकति एउटा कन्फ्लिक्ट चाहिँ यो H1B भिजामा आएर उहाँले चाहिँ लगभग यो जेडी भ्यान्सले त्यो सिट त भेकेन्ट गर्यो, उहाँले उता पठाएको भन्ने छ। अब त्यहाँ जस्तै भनौँ न हजुर यो तुलसी गाबरहरू भयो होइन, नेसनल सिक्युरिटी हेर्ने। अब त्यहाँ पनि कस्तो छ भने त्यो ब्युरोक्रेसी जुन खालको छ, ब्युरोक्रेसीभित्र पनि धेरै समस्या भएकोले उहाँको टिमलाई अझै त्यो मजबुत रूपमा यो पोलिसीहरू बनाउन चाहिँ अझै गाह्रै पर्ने देखिन्छ जुनैसुकै टिम भनौँ न हजुर, किनभने त्यो ब्युरोक्रेसी पनि त्यो अनुसार कन्ट्रोल छ। जुन समस्या हाम्रोमा छ नि त्यस्तै समस्या उता पनि छ,
कर्मचारी संयन्त्रले मुलुकको संयन्त्र नियन्त्रणमा राखेका छन्। जस्तो हामी नेपालमा जुन भन्छौँ, महाशक्ति राष्ट्र अमेरिकाको पनि त्यही हालत छ।
लगभग त्यही छ। उनीहरूको झन् यो अझै त यो इन्टेलिजेन्स एजेन्सीहरू, इन्भेस्टिगेसन एजेन्सीहरू हुन्छ नि, त्यसमा पनि यो कर्मचारी तन्त्र त्यहाँको स्टाफहरूले गर्दा चाहिँ धेरै समस्याहरू छन्। उहाँहरूले नै के गर्नुहुन्छ भने त्यो जुन चाहिँ भाष्य निर्माण गरिन्छ त्यसलाई नै बङ्गाएर लिएर जाने साथ त यो टिमले पनि राम्ररी काम गर्न त अलिक गाह्रै हुन्छ जस्तो लाग्छ।
ट्रम्पको यो कार्यकाल चाहिँ कस्तो होला? रोचक पात्र छन्, इन्ट्रेस्टिङ पात्र छन्, उतार चढावमा उनी धेरै माहिर छन्।
हजुर म हजुर
त्यस्ता पात्रले महाशक्ति राष्ट्रको नेतृत्व गर्दैछन्।
होइन, समस्या चाहिँ के देखिन्छ भने उहाँको आन्तरिक र बाह्य समस्या दुईटा छुट्टै छुट्टै छन् हजुर। यो अब आन्तरिक परिवेशमा हेर्ने हो भने उहाँले जे गर्न खोज्नु भएको छ, जस्तै अहिले यो शरणार्थीहरूको कुरादेखि लिएर सबैमा होइन हो
आप्रवासन नीति नै विश्वको यतिखेर बहसको विषय बनेको छ।
हो। अब त्यसमा हेर्ने भने यस
लगभग 1300 नेपालीहरू अब छिट्टै नै नेपाल फर्किँदैछन् अमेरिकाबाट, लुकिछिपी बसेका। अहिले पछिल्लो तथ्याङ्क जुन हामीले थाहा पाइरहेछौँ, 1300 नेपाली चाहिँ पहिलो चरणमै अमेरिकाबाट बाहिरिँदैछन्, अमेरिकाले निकाल्दैछ, लुकिछिपी बसेका।
हजुर
यस्ता त विश्वभरि नै छ, विश्वभरिका नागरिकहरू अमेरिकामा छन्।
यसलाई कहाँसम्म जोडौँ भने योभन्दा अगाडिको यो जुन चाहिँ बाइडेन एडमिनिस्ट्रेसन थियो त्यसभित्र एकदम रोचक कुरा भएको छ कि हजुर यो प्रवासीको कुरामा, अप्रवासीको कुरामा भनौँ होइन। त्यति बेलाको जुन चाहिँ होमल्यान्ड सेक्युरिटीको चिफ एलिहान्द्रो मेयरकस भन्ने थियो। एलिहान्द्रो मेयरकसको एउटा पहिला यो गैर सरकारी संस्था थियो हाइएस भन्ने, उहाँ टप एक्जिक्युटिभ पोजिसनमा हुनुहुन्थ्यो। उहाँहरूले के गर्नु भएको छ भने यो साउथ अमेरिकाको डेरियन ग्यापदेखि क्रमिक रूपमा एकदम राम्रो च्यानल बनाएर एउटा रुट बनाउनु भएको छ जुन चाहिँ गएर उसको अमेरिकाको बोर्डर, मेक्सिको हुँदै अमेरिकाको बोर्डरसम्म लिएर जाने। अब त्यहाँ हेर्दा के देखिन्छ भने यो एनजिओ गएर त्यहाँ ठाउँ ठाउँमा क्याम्प राखिदिएको छ, त्यहाँ हेल्थ फेसिलिटी दिएको छ, त्यहाँ वाइफाई कनेक्सनहरू दिएको छ, त्यहाँ बस्ने ठाउँ दिएको छ र त्यो ट्राभल गर्नलाई म्याप पनि बनाइदिएको छ। र उहाँहरूले त्यहाँ अमेरिकाको बोर्डर पुगिसकेपछि त्यहाँ भित्र लिएर गएर उहाँहरूलाई लिगल एडभाइस दिएर त्यहाँनिर चाहिँ स्थापित गर्ने कामहरू गरिराख्नु भएको थियो। र टाइम टाइममा के भएको थियो भने ती क्याम्पहरू आफै जलेर नष्ट हुने, आगलागी हुने भनेपछि त्यहाँ धेरैवटा डेटाहरू हराएको छ। भनेपछि यो पहिलादेखिको एउटा संयन्त्रले जुन तरिकाले कब्जा गरेर राखिएको थियो त्यो चिजबाट बाहिर निक्लिन एकदम समय लाग्छ। र यो अर्को पनि कस्तो छ भने यो भित्र उहाँले जुन खालको तरङ्ग ल्याउनु भयो नि त्यसको त रियाक्सन त हेर्नै बाँकी छ। उहाँले जतिवटा यो
उहाँले अझै यी कति 40 41वटा 21 22वटा कतिवटा आदेश दिनुभएको छ?
लगभग 77-78वटा चाहिँ बाइडेनको क्यान्सल मात्रै गरेको छन् हजुर, छुट्टै अब 100वटा प्लस त पुगिसक्यो होला हजुर।
77 क्यान्सल मात्रै छ, छुट्टै आदेश छन्। भनेपछि त्यसै पनि ट्रम्पको शासन सामान्य हुने खालको त्यसै पनि देखिँदैन,
अनि यो
असामान्य नै हुन्छ।
एक्सटर्नल पोलिटिक्सले हुन्छ नि हजुर, यो मैले यो रिसर्च
व्यावसायिक पृष्ठभूमिका मान्छे, विवादास्पद पात्र, अनि
अनि त्यो पनि कस्तो देखिन्छ भने हजुर उहाँहरूको यो क्रमिक रूपमा अहिले जुन चाहिँ एउटा इक्जाम्पल लिउँ न होइन, अहिले यो गाजामा सिज फायर भयो नि होइन, गाजामा सिज फायर भयो, उहाँहरूको बिच एउटा कम्युनिकेसनबाट उहाँहरूको एउटा सम्झौता जस्तो भयो भनौँ न,
युद्ध अन्त्य गर्ने सम्झौता भयो र युद्धबन्दीहरू छोड्ने प्रक्रिया प्रारम्भ भयो।
रिलिज गर्ने भयो। अब हजुरले यो हेर्नुभयो भने 1993तिर बिल क्लिन्टन राष्ट्रपति हुँदा इजाक रबिन र यासिर अराफातलाई राखेर यसरी नै एउटा अस्लो अकर्ड गरेको थिए होइन हजुर। त्यसपछिको क्रमिक रूपमा हेर्नुभयो भने यो उसको अमेरिकाकै इन्टरनल पोलिटिक्समा धेरै उतार चढाव आएको छ। के भयो भने इजाक रबिनलाई 1995मा मारे होइन, त्यो मार्ने त्यो जुन चाहिँ एउटा समूह छ त्यसमा नेतन्याहुको पनि संलग्नता छ भनेर अहिलेको त्यहाँको अपोजिसन लिडर लेबर पार्टीकोले अहिलेसम्म बोलिरहेछ हेर्नुहोस् है। अनि त्यो पछि कस्तो भएको छ भने 1996मा नेतन्याहुको आगमन भयो पोलिटिक्समा लिक्विड पार्टीबाट। त्यसपछि उहाँको पहिलो भिजिट व्हाइट हाउस हुँदा क्लिन्टनसँग भेट भयो होइन। अब क्लिन्टनसँगको त्यसपछिको मिटिङमा यो कस्तो रियाक्सन आयो नि, धेरैवटा पत्रिकामा पढ्न पाइन्छ यो, यहाँ को सुपर पावर हो भनेर एउटा अलिकति असभ्य भाषा पनि प्रयोग गरेर नेतन्याहु उसबाट निस्के मिटिङ रुमबाट। त्यसपछि आफ्नो टिम हुँदाखेरि उहाँहरूको अङ्ग्रेजीको एफ वर्डै युज गरेर नेतन्याहुलाई गाली गरेको छ। भनेपछि नेतन्याहुले के भने त क्लिन्टनलाई भन्ने कुरा हुन्छ हजुर, who is the super power here भनेरै भनेको छ हजुर।
त्यसपछि कस्तो भएको छ भने जुन चाहिँ यो मोनिका लुइन्स्कीको केस भयो नि, हामीले सामान्य देखिरहेछौँ, तर अहिले आएर यो पृष्ठभूमि सबै हेर्दै जाँदा चाहिँ कुनै न कुनै रूपमा यो इजरायली इन्टेलिजेन्सले त्यसलाई चलाएको देखिन्छ। किनभने त्यति बेला व्हाइट हाउसको फोनहरू सबै ट्याप गरेको थियो उनीहरूले, यो पेगासुसदेखि लिएर धेरै चिजहरू उनीहरू चलाउँछन् होइन।
अब हामी यतिसम्म सुन्छौँ कि अमेरिकाको महत्त्वपूर्ण प्राविधिक र प्रविधि नै इजरायलको नियन्त्रणमा छ। इजरायलले बनाएको चिप्स अमेरिकाले प्रयोग गर्छ, त्यसकारण इजरायलप्रति अमेरिका हत्तपत्त तलमाथि गर्न सक्दैन भन्ने खालको टिप्पणी पनि हुने गर्छ।
हो, त्यो एकदम कस्तो छ भने चाहिँ उनीहरूको यो सिस्टमभित्र जस्तै हामी यसरी पनि बुझौँ न,
टेक्नोलोजी चाहिँ सबै नै इजरायलले सप्लाई गर्छ अमेरिकालाई।
सबै नभनौँ उनीहरूको पनि छ। जस्तै उनीहरूको यो त्यो समस्या के छ भने हजुर, अमेरिकाको जुन चाहिँ पोलिटिक्स छ नि हजुर, त्योभित्रै
इजरायलको अगेन्स्टमा अमेरिका जान सक्दैन हत्तपत्त।
हो। अब तर यसपालि चाहिँ कस्तो भयो हेर्नुहोस् है, ट्रम्प आएर आउनुभन्दा अगाडि नै भनौँ न, अफिसमा बस्नुभन्दा अगाडि उसले डिक्टेट गरेर यो बन्द गर्नु भन्दाखेरि चाहिँ हुन सक्ने, त्यही चिज चाहिँ जो बाइडेनले गर्न किन नसक्ने, एकदम अचम्मको कुरा छ यो।
अगाडि नै।
तर यो खैर अघिको उसमा भन्नुपर्दा त्यसबाट के देखिन्छ भने हजुर, यो उहाँहरूको यो इजरायल लबी छ एउटा एप्याक भन्ने, त्यहाँभित्र उहाँहरूको यो जुन चाहिँ खालको पकड छ नि युएस पोलिटिक्समा त्यो एकदम मजबुत छ। त्यसलाई साइडमा राखेर राष्ट्रपति बन्छु भनेर भन्न चाहिँ अलि सहज हुँदैन भनौँ न हजुर।
भनेपछि युक्रेन र रसियाको वार चाहिँ के हुन्छ?
युक्रेन र वारको ऊ अवस्था अहिले कस्तो छ भने हजुर, यो जुन साइडबाट पनि हेर्ने हो भने रसियाको हात माथि छ। स्ट्राटेजिकली यो ब्याटल फिल्डमा हेर्ने हो भने पनि अब अहिले उहाँहरूको एउटा यो पक्रोस भन्ने ठाउँ छ, त्यो पक्रोस भन्ने ठाउँलाई सर्लक्क घेरेको छ, त्यहाँ लडेको छैन। त्यहाँको सप्लाई यो M30 हाइवेबाट बन्द गरेर उहाँहरू यदि त्योभन्दा अगाडि सर्न सक्नुभयो भने लगभग यो डिफेन्सै छैन हजुर युक्रेनको त्यो ठाउँबाट। भनेपछि यो दिनिप्रोतिर उहाँहरू जान सक्नुहुन्छ। तोरेस भन्ने ठुलो सहरहरू अहिले जसरी कब्जा गरिरहेछ त्यो तरिकाले हेर्दा युक्रेनको डिफेन्स चाहिँ लगभग सिद्धिन लागिसक्यो। अब यो अवस्थामा
युक्रेनको डिफेन्स चाहिँ लगभग सकिन लागिसक्यो।
सकिन सकिन लाग्यो।
भनेपछि अब त्यही ट्रम्पले पनि अब नो वार भनेका छन्, अब विश्व शान्ति।
नो वार भनेर भन्दा पनि यहाँ कस्तो भने युरोपियन समूह खेमा जुन छ नि होइन, यो त नेटोको लडाइँ भनेर भनिरहेको छ नि, अब त्यहाँनिर खटपट आउन थालेको छ कि
युक्रेनले नेटोको सदस्य लिने कि नलिने भन्ने विवादबाट प्रारम्भ भएर आज युक्रेन रसियाको वार यहाँसम्म आइपुगेको युद्ध।
हो। अब अझै हेर्दा कस्तो देखियो भने चाहिँ यो युक्रेनको वारलाई लिएर यो नेटोको युरोपियन समूह भनौँ न अझ यो उनीहरू अझै युद्ध जारी जानुपर्छ, लिएर जानुपर्छ भन्ने मनस्थितिमा छन्, म्याक्रोनदेखि लिएर हुन्छ नि। अब यो यदि अब जर्मनीमा अब चुनाव छ होइन, अनि त्यसपछि भनौँ न अझ क्यानाडादेखि लिएर धेरै ठाउँहरू जुन छ नि उनीहरूको मनस्थिति हेर्दा चाहिँ यो युद्ध अझै जारी राख्नुपर्छ, रसियालाई जित्न दिनुहुन्न भन्नेमा छ।
त ट्रम्प त युद्धलाई मिनिमाइज गर्ने पक्षमा छन्, उनको अभिव्यक्ति पनि त्यस्तै आइरहेछ।
हो।
अब के हुन्छ?
अब मलाई जहाँसम्म लाग्छ यो हिजो 20 तारिककै दिनमा भनौँ न हजुर, जुन चाहिँ एउटा अभिव्यक्ति ट्रम्पले दिएको छ त्यसमा के छ भने हजुर, सबै अमेरिकाको इन्ट्रेस्टलाई काम गर्ने भन्ने कुरा राखिएको छ। अमेरिकन विन भनौँ न हजुर, फर्स्ट प्रायोरिटी अमेरिकालाई राख्ने, फर्स्ट अमेरिका फर्स्ट।
फर्स्ट अमेरिका, अब अमेरिका फर्कियो होइन, त्यो खालको छ नि त उनको अभिव्यक्ति त।
अब पहिला पनि के थियो भने चाहिँ उसले नेटो भने किन चाहियो, हामी नेटोमा किन बस्नु पर्यो भन्ने कुराहरू छन्। कि उसले कसरी लिइरहेछ भने ऊ भने प्योर यो प्रफिट एन्ड लस अकाउन्ट हो हजुर, बिजनेसम्यान
लेना देनाको यसरी बुझौँ, कारोबारी राष्ट्रपतिको रूपमा पनि लिन सकिन्छ।
प्रफिट एन्ड लस अकाउन्ट भन्छु म हजुर।
नाफा र घाटामा उनले अमेरिकाको शासन गर्छन्।
लगभग त्यो अनुसार उसले आफ्नो पोलिसीहरूलाई त्यसरी निहाल्छ भनौँ न हजुर। यो अब यदि उसले के भनिरहेछन् भने हजुर, अमेरिका त्यहाँ गएको छ युरोपलाई डिफेन्ड गर्नलाई, अनि हामीहरूले चाहिँ त्यहाँ पैसा किन खनाइरहेछौँ? यो त उनीहरूलाई डिफेन्ड गर्नु परेपछि हामी उनीहरूलाई सेक्युरिटी दिइरहेछौँ भने युरोपले हामीलाई पैसा दिनुपर्छ भन्ने कुरा गरेका छन्। तर युरोपको अहिले जुन चाहिँ यो नेटोलाई कन्ट्रिब्युट गर्ने पर्सेन्टेज हुन्छ त्यसलाई पनि बढाउन खोजिरहेको छ उसले। तर युरोपको अवस्था के छ भने उनीहरूको यो नर्ड स्ट्रिम बन्द गरेदेखि र यो रिसेन्टली यो युक्रेनले पनि उनीहरूको यो सुज्जाहरू यो सबै ग्यास पाइपलाइनहरू बन्द गरेको छ। त्यसले गर्दा धेरै तरिकाले युरोपको अर्थतन्त्र धराशायी बन्दैछ। अब त्यहाँको मेन इकोनोमिक पावर हाउस भनेको जर्मनी, जर्मनी डिइन्डस्ट्रियलाइज भइरहेको छ अनि उनीहरूको पोलिटिकल स्टेबिलिटी पनि छैन। भनेपछि युरोपले पनि कति धान्न सक्छ र उसलाई भन्ने भयो। तर त्यहाँभित्र पनि के भइरहेछ भने चाहिँ यो अचम्मको एउटा यो रेभोल्युसन
कति युरोपियन देशहरू त आफै इकोनोमिक क्राइसिसमा जाँदैछन्। स्पेन गयो, इटली गयो, अरू साना देशहरू त कुरै नगरौँ।
हो, त्यसमा पनि एउटा खेमा बनिरहेछ होइन। तर त्यहाँ इन्ट्रेस्टिङ एउटा कुरा के भएको छ भने अब जस्तै एलिस विल्डन भन्ने यो आएफडीको जर्मनीबाट उठ्दै, जर्मनीको एउटा पार्टीबाट उठ्दैछन् होइन। उसले के भनेको छ भने म जितेर आएको दिनमा म नर्ड स्ट्रिम पाइपलाइन अन गर्छु भनेर भन्थे। अनि उसलाई कसले सपोर्ट गर्यो? इलोन मस्कले सपोर्ट गरिदियो होइन। अनि पहिलाको यो युएफसी हो कि केमा फाइट खेल्ने एकजना हुनुहुन्छ एन्ड्रु टेट भन्ने, उहाँलाई चाहिँ एक्जाइलमा रोमानियामा थुनेर राखेको छ। उहाँ चाहिँ फेरि यो के अरे युकेको प्राइम मिनिस्टरको लागि लड्छु भनेर भने उसलाई पनि फेरि इलोन मस्कले सपोर्ट गरिदिएको छ। अनि उनीहरूले चाहिँ के गर्यो भने यो ट्विटर एक्सलाई त्यहाँ बहिष्कार गर्ने एउटा कार्यक्रम चलाइरहेछ। भनेपछि त्यहाँको पनि यो पोलिटिकल स्टेबिलिटी कस्तो हुन्छ त्यसले चाहिँ भोलि युक्रेनलाई चाहिँ असर पार्छ जस्तो लाग्छ मलाई।
यसरी बुझौँ, रसिया युक्रेनको वार चाहिँ युद्ध चाहिँ अब समाप्तितर्फ उन्मुख हुन्छ भनेर बुझ्दा हुन्छ।
अलि समय लाग्छ, तर त्यसमा चाहिँ धेरैवटा डाइनामिक्स जस्तै अब यो आउने निर्वाचनहरूले त्यसलाई इफेक्ट पार्छ, तर यति सजिलोसँग सिद्धिएला जस्तो लाग्दैन किन यो बार्गिनको पोइन्टहरू छ।
विशेष गरी ट्रम्पले आप्रवासन, सीमा सुरक्षा, अर्थतन्त्र, जलवायु परिवर्तन र विश्व स्वास्थ्य सङ्गठनका विषयमा बढी चासो र निर्णय लिएका छन्। विदेश नीति, ऊर्जा, क्यापिटल हिल दङ्गाका आरोपितलाई माफी, लिखतको गोप्यता र टिकटकको मुद्दालाई पनि उनले उचालेका छन् अथवा मुद्दा आदेशमा दिएका छन्। अब डब्लूएचओ र जलवायु सम्झौताबाट अमेरिका अलगिसके पछाडि अब विश्व राजनीति के हुन्छ?
अब जुन तरिकाले उहाँहरूले यो कार्यान्वयन गर्नुहुन्छ नि, हामीहरूलाई चाहिँ कस्तो हुन्छ नि, हामीहरूलाई त इन्फोर्स गरिन्छ नि त कतिवटा चिजमा, यो चाहिँ निर्णय भएको हो, यो राष्ट्रले चाहिँ गर्नै पर्छ भनेर हामीहरूलाई इन्फोर्समेन्ट हुन्थ्यो। अब त्यो ल भनेको त यो समान रूपमा सबै राष्ट्रलाई हुनुपर्ने होइन,
195 राष्ट्र सहभागी छन् यो पेरिस सम्झौता, विश्वव्यापी तापक्रम वृद्धिलाई सीमित गर्ने महत्त्वपूर्ण सम्झौतामा छन्, जुन जलवायु परिवर्तन असर नेपाल जस्ता देशलाई, अझ नेपाल जस्तो पहाडी मुलुकलाई ठुलो असर पर्छ भनेर भनिरहेको बेलामा अमेरिका बाहिरियो।
होइन? अब भोलिदेखि हामीहरूले गर्ने कि नगर्ने हो?
अब के हुन्छ?
अब त्यही हो, यो चाहिँ कस्तो भने समस्या नै अब समग्रमा यिनीहरूलाई भन्दा युएन सिस्टमभित्रको एउटा कुरा गरौँ न होइन। त्यो युएन सिस्टमै र जुडिसियरी सिस्टम, वर्ल्डको जुडिसियरी सिस्टम नै त्यो एउटा उतार चढावमा गइरहेछ हजुर। जस्तै भनौँ न यो युक्रेनको कुरालाई लिएर चाहिँ के भएको छ भने रसियाको विरोध गरे युएनभित्र होइन, तर इजरायलले गर्दा चाहिँ इजरायललाई विरोध गर्न नमिल्ने रहेछ। हेर्नुहोस् है, कुरा त लगभग एउटै हो। इजरायलीले किन गरे? आफ्नो सेक्युरिटीको लागि गरे भनेर भन्छन्, रसियाले आफ्नो सेक्युरिटीको लागि गर्दा मिल्दैन होइन। जस्तै इन्टरनेसनल क्रिमिनल कोर्ट अथवा इन्टरनेसनल कोर्ट अफ जस्टिसमा रसियाको कुरा जाँदा चाहिँ इम्प्लिमेन्ट हुनुपर्ने हुन्छ, अनि इजरायलको कुरा जाँदाखेरि चाहिँ इम्प्लिमेन्ट हुन नपर्ने हुन्छ। भनेपछि यो चिजहरू यो अरू सेक्टरमा पनि यसको बाछिटा देखिन थालेको छ अहिले। त्यसले गर्दाखेरि नै के हुन्छ भने यो सबै यो जुन सिस्टम यो वर्ल्ड वार पछि बनेको थियो त्यो सिस्टमहरू बिस्तारै यो धराशायी बनेर जाने हो कि भन्ने डर चाहिँ पैदा भएको छ। यसले गर्दा यो सबै चिजमा इफेक्ट चाहिँ पर्न आउँछ।
विश्व राजनीतिमा अर्को एउटा ध्रुवीकरण हुन्छ।
एउटा त सृजना हुनुपर्छ यो त्यो ब्यालेन्सले।
ट्रम्पको दोस्रो उदयसँगै अब विश्व राजनीतिमा ध्रुवीकरण चाहिँ प्रारम्भ हुन्छ। त्यति चाहिँ हामीले सहज रूपमा अनुमान लगाउन सकिन्छ, किनकि अब HIV AIDS, malaria, क्षयरोग जस्ता रोग विरुद्ध दशकौँदेखि प्राप्त उपलब्धिलाई निरन्तरता दिन कठिन हुने अब विज्ञले बताएका छन्। विश्वका धेरै राष्ट्रहरू, विशेष गरी हाम्रा जस्ता देशहरूको लागि त अति महत्त्वपूर्ण, अझ अफ्रिकन मुलुकहरू अति विकसित मुलुक होइन, अति कम विकसित मुलुकहरूको लागि त यो त धराशय हुने अवस्था आयो।
हो,
कसले दिन्छ यिनीहरूलाई सहयोग, कसले गर्छ?
यो कस्तो पनि भएको छ नि, उहाँको जुन चाहिँ काम गर्ने एउटा नेचर छ नि, उहाँहरूले चाहिँ कस्तो भन्छ हो, उहाँहरूले सबैभन्दा बढी पैसा दिनुहुन्छ युएन सिस्टममा होइन, तर त्यो दियो भन्दैमा हामीहरूलाई डिक्टेट गर्ने त होइन नि त। उहाँहरूको चाहिँ त्यो आचरण थियो। अहिले ट्रम्पमा पनि के देखिन्छ भने हामीले सबैभन्दा बढी पैसा दिने, मैले बढी लगानी गर्ने, मैले भने जस्तो कुरा हुनुपर्छ भन्ने चाहिँ व्यवहार देखिएको छ। अब समस्या मैले के देख्छु भने
अहिले हामीले कुरा गऱ्यौँ नि, ट्रम्पको नीति चाहिँ कारोबारी नीतिमा धेरै केन्द्रित हुने जस्तो देखियो। कारोबार कस्तो हुन्छ त्यसमा आफ्नो नियन्त्रण रहन्छ।
मैले समस्या कहाँनिर देख्छु भने यसमा एउटा अमेरिका त यो विश्वको भनौँ न यो सबैभन्दा शक्तिशाली राष्ट्र हो नि त, त्यो
हामी भन्छौँ नि विश्वको शक्तिशाली महाराष्ट्र, राष्ट्रको नि महाराष्ट्र अमेरिका।
हो। अनि त्यसको लिडर भने अमेरिकाको लिडर मात्रै भइदियो भने वर्ल्ड लिडरसिपमा आइसकेपछि त्यो अमेरिकाको मात्रै लिडर भयो भने यो खालको समस्या आउँछ। जब यो ग्रेट पावरमा पुगेर वर्ल्ड लिडर बनिन्छ, उसको भूमिका त संसारको लागि एउटा अभिभावकीय स्वरूप हुनुपर्ने हो नि त।
ट्रम्पको शासन त्यस्तो देखिने सम्भावना देखिँदैन, त्यो छाँटकाँट देखिँदैन।
छाटकाट देखिँदैन। जस्तै सी जिनपिङले ग्लोबल सेक्युरिटी इनिसिएटिभ भनेर उहाँहरूले लागू एउटा अवधारणा राख्नुभयो। त्यसलाई हेर्दा के देखिन्छ भने समग्र रूपमा यो जस्टिस सिस्टमदेखि लिएर यो सबै चिजमा चाहिँ एउटा इक्वल पोलिसी हुनुपर्छ भन्ने देखिन्छ र संसारकै सेक्युरिटी र त्यहाँको रहनसहन सबै चिजलाई एउटा सन्तुलित वातावरणमा राख्नुपर्छ भन्ने उहाँको भिजन हुन्छ। तर अमेरिकी राष्ट्रपतिहरूको चाहिँ म त्यो देख्दिनँ, त्यो चाहिँ एकदम दुःख लाग्छ भनौँ न, किनभने त्यो त वर्ल्ड पावरमा बसिसकेपछि एउटा अभिभावकीय हुनको सट्टा उहाँले सबै ट्रान्ज्याक्सन चाहिँ के गर्नुहुन्छ भने अमेरिका फर्स्ट भन्ने साथ त त्यसले त विश्वमा एउटा समस्या आइहाल्छ।
सो कोरोनाको समयमा ट्रम्पले कोभिड महामारीका बेला उनले डब्लूएचओ चीनको कठपुतली बन्यो भन्ने आक्षेप लगाए। अहिले उनले आफ्नो कार्यकाल सुरु भए लगत्तै डब्लुएचओबाट बाहिर नै निर्णय गरे। चीनसँगको सम्बन्ध कस्तो रहला अमेरिकाको?
यो मल्टिपल डाइमेन्सनमा जान्छ। एउटा जस्तै अब उहाँहरूको कुरा भइसक्यो भनेर भन्छ सी जिनपिङ र उहाँको होइन, राम्रो सौहार्दपूर्ण वातावरणमा उहाँहरूको टेलिफोन टक भयो, तर उहाँको त फेरि यता ट्रेड वार त चलिरहेको हुन्छ नि होइन। जस्तै उहाँले के भनिराख्नु भएको छ भने यो पानामामा त्यो दुइटै एन्ट्री एक्जिट पोइन्टमा चाइनाको कन्ट्रोल छ भनेर भन्नुहुन्छ, भनेपछि त्यहाँबाट निकाल्न खोज्नुहुन्छ। तर उहाँहरूको अहिलेको कस्तो छ भने यो चाइना त उहाँहरूलाई टक्कर दिनलाई माथि आइरहेको छ नि त। अब त्यो आउन सजिलैसँग त्यो आउन देला जस्तो लाग्दैन मलाई, किनभने त्यो नम्बर वानको पोजिसन हुन्छ नि उहाँहरूको यो मानसिकताले हेर्दा त जहिले पनि नम्बर वानमा उहाँहरू मात्रै बस्नु पाउने जस्तो एउटा मानसिकता देखिन्छ। त्यो भएकोले चाहिँ अब यसमा चाहिँ एउटा जुन खालको विभिन्न डाइमेन्सनबाट उहाँहरूको यो क्लास चाहिँ आउन सक्छ, यो इकोनोमिकल भनौँ, मिलिटरी अलिकति पछि आउला, तर यो ग्रेट पावर भने त हामीहरूको त दुईवटा उसबाट हुन्छ, स्ट्रक्चरबाट हुन्छ, एउटा मिलिटरी भयो एउटा इकोनोमी भयो होइन।
अब यो इकोनोमीको साइडमा चाहिँ अलिकति अग्रेसिभली जानुहुन्छ होला र मिलिटरी कन्फ्रन्टेसन चाहिँ अलिकति ढिलो आउँछ कि जस्तो लाग्छ।
जस्तो शान्तिलाई मुख्य प्राथमिकता राखेका ट्रम्पले अनि वारलाई त्यति महत्त्व नदिने बताएका वारको विषयमा ट्रम्पको समयमा कुनै अर्को युद्ध हुन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
सकिन्छ। यो मलाई चाहिँ कस्तो लागिरहेछ भने हजुर, यो जुन वार हामीले परिकल्पना गरिरहेछौँ नि हजुर, हुन सक्ने अवस्था त्यो भने पहिलाको यो सेकेन्ड वर्ल्ड वार जसरी चाहिँ देश देश लड्ने भन्दा पहिला यो चाहिँ प्रक्सी वार चाहिँ पहिला सुरु हुन्छ जस्तो लाग्छ हजुर। अब यसको सङ्केत चाहिँ कहाँनिर देखिन्छ भने जस्तै चाइनाको सिलसिलामा हेर्ने हो भने चाइनाको यो सिन्ज्याङ प्रोभिन्स जुन छ, सिन्ज्याङ प्रोभिन्सलाई टुक्राउन उहाँहरू लाग्नु भएको छ। टुक्राएर यता तुर्किस्तान भनेर, यो तुर्कमेनिस्तान भन्ने अहिले छुट्टै छ, यो तुर्किस्तान भनेर उहाँहरूले बनाउन खोजिराख्नु भएको छ। त्यो फेरि कस्तो छ भने यो तुर्किस्तान इस्लामिक पार्टी भनेर बनाउनु भएको छ उहाँहरूले, र त्यो चाहिँ कस्तो छ भने अलकायदासँग एसोसिएटेड छ। र अस्ति सिरियामा आक्रमण गर्दाखेरि उहाँ त्यही ग्रुपले गएर यता सपोर्ट गरेको थियो, अहिले उनीहरूको यो ट्रेड चाहिँ चलिरहेको छ। अनि तुर्किस्तानबाट तल हेर्नुभयो भने चाहिँ के छ भने खालिस्तान मुभमेन्ट सुरु भएको छ। त्यो खालिस्तान मुभमेन्ट फेरि कुनै न कुनै रूपमा फेरि अलिकति इजरायलीहरूसँग पनि सम्बन्ध छ, अलिकति युएससँग पनि सम्बन्ध छ। त्यसपछि बलोचिस्तान, त्यसपछि यतापट्टि आएर यो के उसको यो पन्नुन भन्नेको छ नि खालिस्तान, त्यो सबै चिज चाहिँ यो प्रक्सी बनाएर उनीहरूले चलाइरहेछन्। जस्तै हामीहरूको म्यानमारमा पनि अहिले धेरै उहाँहरूको हतियारहरू देखिन्छ, जस्तै नक्सलाइटले पाउने यो हतियारहरू पनि धेरै उहाँहरूकै छ। भनेपछि यो चाइनालाई चाहिँ यो समुद्री मार्ग र भूमार्ग दुवैतिरबाट चाहिँ उहाँहरूले प्रक्सीहरू चलाएर डिस्टर्ब चाहिँ गरिराख्नु भएको छ। अब हामीहरूलाई इफेक्ट कहाँ पर्ने भयो भने हजुर, यो सिन्ज्याङको तल जुन चाहिँ सिज्याङ भन्ने प्रोभिन्स छ, पहिलाको टिबेट, त्यो दुइटा ठ्याक्क जोडिने साथ यता मैले यो हाम्रो म्यानमार पनि जोडिन्छ। त्यो तरिकाले उहाँहरूले यो अपरेसन चलाउँदै लिएर जानु भने लगभग चाइनालाई आदि पार्न खोजेको हो कि भन्ने जस्तो चाहिँ देखिन्छ। भनेपछि त्यो प्रक्सीहरू चाहिँ अहिले के अवस्थामा पुग्यो भने
प्रक्सी वार चाहिँ हुन सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ, चलिरहेको छ, अझै सशक्त हुने, अझै बलियो हुने सम्भावना।
चलिरहेको छ, अनि उहाँहरूले रोक्न सकिराख्नु भएको छैन। जस्तै यो सिरियामा के भएको छ भने यो कुर्दिस मुभमेन्ट छ इस्टमा, त्यो कुर्दिसहरूलाई चाहिँ युएसको सपोर्ट छ र यतापट्टि फेरि यो टर्किसहरूले सपोर्ट गरेको अर्को चाहिँ फेरि यो प्रक्सीहरू छ। अब टर्किसहरूले के गरिरहेछन्, कुर्दिसहरूसँग लडिरहेछन्, कुर्दिसहरू उसँग लडिरहेछन्, तर माथिको उनीहरूको शक्ति राष्ट्रले नलड भन्दाखेरि पनि उनीहरू लडिरहेको अवस्था छ। त्यो भएकोले चाहिँ यो प्रक्सीहरूलाई चाहिँ भोलि लड्नबाट रोक्न चाहिँ अलिक गाह्रो हुन्छ र त्यहीबाट चाहिँ अलिकति यो फ्लेयरअप भएर आउन सक्ने बढी चान्स भएको छ।
अब ट्रम्पले CBP 1 नामक एप रद्द गरेपछि अब यो आप्रवासनको विषय झनै पेचिलो बन्ने देखिएको छ। अब यो नागरिकताको सवालमा जुन ट्रम्पले विषय उठान गरेका छन् त्यो त कानुन संशोधन गर्नुपर्ने देखिन्छ, सक्छन् ट्रम्पले?
त्यो त्यसमा मात्रै होइन, धेरैवटा यो जुन चाहिँ उहाँहरूको यो एक्जिक्युटिभ अर्डरमा यो अदालतीय झमेला
जन्मिएकै आधारमा नागरिकता प्राप्त गर्ने अधिकारलाई बदल्ने उद्देश्य राखेका सहित उनका कतिपय आदेशले कानुनी अडचनको चुनौती पनि खेप्नुपर्ने देखिन्छ।
त्यो पोसिबल छ।
अनि
जस्तै यो अहिले यो एलन मस्कले जुन चाहिँ लिड गर्न लागेको यो ऊ छ डिपार्टमेन्ट अफ गभर्मेन्ट इफिसियन्सी, त्यसलाई पनि च्यालेन्ज गरिसके, यो नागरिकता सम्बन्धी पनि च्यालेन्ज गरिसकेका छन्। भनेपछि त्यो कस्तो देखिन्छ भने यो इन्टर्नल झमेला अरू सृजना हुन सक्ने अवस्था धेरै बढेको छ। त्यो रोक्न त खोज्छ खोज्छ हजुर। यो
ट्रम्पले अमेरिका जुन मेक्सिको सीमामा राष्ट्रिय आपतकाल घोषणा गरे, मेक्सिको खाडीको नाम परिवर्तन गरेर अमेरिकाको खाडी अवैध प्रवेश तुरुन्तै रोकिनेछ, सरकारले लाखौँ अवैध आप्रवासीहरूलाई देश फिर्ता पठाउनेछ भन्ने जस्ता थुप्रै यी त महत्त्वपूर्ण विषय हो। अब ट्याक्समा पनि चीन र लगायतका देशहरूको ट्याक्समा अब सयौँले वृद्धि गरेको छ।
ट्यारिफ भनेको छन्।
क्यानाडा र मेक्सिको सम्बन्ध के हुन्छ भन्ने चासो छ। के होला, तपाईँलाई के लाग्छ?
क्यानाडाको अर्थतन्त्र अहिले अलिकति विक भएर गएको छ भनौँ होइन। त्योभन्दा इन्ट्रेस्टिङ चाहिँ उसलाई चाहिँ 51st state बन्न आऊ भन्ने खालको अभिव्यक्ति दिएको छ।
एउटा राज्य बन्न आऊ भन्ने खालको अभिव्यक्ति दिएको छ।
हो, त्यो चाहिँ अलिकति स्ट्राटेजिक देखिरहेको छु हजुर म, किनभने अबको यो जलवायु परिवर्तनको जुन चाहिँ मुद्दा छ हजुर, त्यसले गर्दा हामीहरूकहाँ जसरी यो हिउँ पग्लिरहेको छ त्यसरी नै जुन चाहिँ यो आर्टिक रिजन छ, आर्टिक रिजनमा लगभग अहिले 50% त्यसको कन्ट्रोल चाहिँ रसियाको छ हजुर, अमेरिकाको चाहिँ एकदम सानो भाग छ। तर त्यो ठाउँमा चाहिँ के छ भने चाहिँ यो क्यानाडा, ग्रिनल्यान्ड र यता नर्वेको अलिकति कन्ट्रोल बढी छ। अनि उहाँले जे भनिराख्नु भएको छ अहिले क्यानाडालाई यो एनेक्स गर्ने, ग्रिनल्यान्डलाई एनेक्स गर्ने भन्दा यो आर्टिकमा चाहिँ उहाँको प्रेजेन्स अलिकति मजबुत बनाउने जस्तो क्रियाकलाप देखिरहेको छु हजुर मैले। अब यसले गर्दाखेरि नै अब उहाँहरूले विभिन्न यो तरिकाबाट यसलाई अगाडि लिएर जान सक्ने वातावरण बनिरहेको देखिरहेको छु हजुर यो।
र अर्को कुरा ट्रम्पले चाहिँ अलिक बढी चासो राखेको यो मध्यपूर्वको विषय छ। भनेपछि विशेष गरी खाडी मुलुकहरूमा ट्रम्पको चासो किन?
अब यस्तो पहिलाको भन्दा मध्यपूर्वमा आउँदाखेरि इजरायलको कुरा गर्दाखेरि हजुर यो उहाँको ठ्याक्कै यो अहिलेको कार्यकाल कसरी सुरु भयो भने 180 डिग्री टर्न भयो। पहिला त्यही व्यक्ति हो जसले चाहिँ आफ्नो एम्बेसी लगेर जेरुसलममा राखेको थिए होइन। अब अहिले आएर जुन तरिकाले युद्ध विराम गराइयो र त्यो इजरायली नेतृत्वलाई प्रेसर दियो, त्यो हेर्दाखेरि चाहिँ पहिलाको र अहिलेको चाहिँ यो स्वभावमा अलिकति परिवर्तन देखेको छ। अब जहाँसम्म लाग्छ मध्यपूर्वमा उहाँहरूको इन्ट्रेस्ट भनेको एउटा त इजरायल लबीको पनि हो होइन, अनि अर्को चाहिँ के छ भने उहाँहरू चाहिँ यो इरानले यो न्युक्लियर केही सुरु गरे भने
सो आणविक कार्यक्रमप्रति चाहिँ इरानको धेरै चासो छ। यो चाहिँ के हुन्छ?
यो अहिले अस्ति भर्खर यो जनवरी 17मा इरान र रसियाको बिच धेरैवटा सम्झौता भएको छ।
इरानलाई ट्रम्पले आणविक हतियार प्राप्त गर्ने कार्यक्रम जारी राख्न दिने कुनै सम्भावना छैन भनेका छन्।
त्यो त पहिलादेखि बाराक ओबामाको पालोदेखि नै त्यहाँ रोक्न किन खोजिरहेछ भने त्यहाँ सुरु गर्ने साथ त्यहाँ फेरि एक खालको यो आणविक हतियारको आणविक यो टेक्नोलोजीको रेस सुरु पनि हुनसक्छ।
ए
अनि अहिले त अब इजरायलसँग छ भनेर उनीहरूले भन्दैनन्, तर उनीहरूसँग छ भन्ने चाहिँ थाहा छ। तर त्यसलाई काउन्टर गर्नलाई पनि यो इरानले बनाउन खोजेको हुनसक्छ। तर उनीहरूको एउटा कस्तो छ भने एउटा भित्र उनीहरूको एउटा यो धार्मिक किसिमले एउटा ल भन्छ, ठ्याक्क मैले त्यसको वर्ड बिर्सेँ, त्यसले गर्दा चाहिँ के भन्छ हामीले बनाउनु हुन्न भनेर भने चाहिँ छ होइन, तर त्यसलाई चाहिँ समय सापेक्षिक उसमा परिवर्तन गर्न सक्छ भनेर चाहिँ भनेका छन्। त्यही भएकोले पनि होला यो बाराक ओबामाको पालोमा के गरेको थियो भने उनीहरूले एउटा म्यालवेयर पठाएर त्यो आणविक प्रोग्रामलाई नै डिस्टेबलाइज गरेका थिए। एकदम यो खतरा खालको अपरेसन चलाएको थियो हजुर त्यति बेला। त्यति बेलादेखि नै यो कार्य चाहिँ यो अगाडि सारेको थियो, अझै अगाडि लान्छन् होला यसलाई।
चीन र अमेरिका बीचको सम्बन्ध हामीले थोरै विषय उठान गऱ्यौँ। अहिले पनि अमेरिकामा चीनले निर्यात गर्ने वस्तुमा 60% कर लगाउने बताएका छन् उनले। उनको पहिलो कार्यकालमा त ट्रम्पले चीन अमेरिकाको व्यापार युद्ध नै निम्ताएका थिए होइन। धेरै विषयमा चाहिँ धेरै चीनको आयातलाई उनले प्रतिबन्ध नै लगाइदिएका थिए। उनले सबैलाई एकैचोटि छोएका छन्। जस्तो नेटोलाई छुने बित्तिकै अब झनै शक्तिशाली 32 देशहरूको पनि चासो उठ्छ। विशेष गरी युरोपियनहरूले बढी चासो राखेका छन्। उनले मिडल इस्ट अथवा खाडी मुलुकलाई, मध्यपूर्वलाई चासो राखेका छन्। एकैचोटि उनले विषय उठान गरेका छन्। आन्तरिक उनले पहिलो अमेरिका भनेका छन्, बाह्य कुरा पनि त्यसै गरी, बाह्य नीति पनि त्यसै गरी नै उनले हस्तक्षेप गर्न खोजिरहेछन्, धान्न सक्छन्?
म अलि अप्ठ्यारो देखिरहेको छु हजुर, किनभने जुन तरिकाले उहाँहरूको यो ऊ बढिरहेको छ यो इन्टरनल कन्फ्लिक्टहरू होइन, त्यो परिस्थितिमा के हुन्छ भने यो विभिन्न यो इन्ट्रेस्ट समूहहरू हुन्छ नि हजुर, त्यसले खेल्ने ठाउँ पाउँछ हजुर। यसमा यो जुन चाहिँ खालि यो डिप स्टेट भनिन्छ नि होइन, यो डिप स्टेटसँग उहाँको वार चलिरहेको छ भनेपछि त्यो डिप स्टेट हो जसले चाहिँ अहिलेसम्म यो युएसको प्रेसिडेन्टहरूलाई कन्ट्रोलमा राखिरहेको थिए, त्यसबाट बाहिर निस्किन खोज्दाखेरि उनीहरू कसरी रियाक्ट गर्छन् त्यो भित्रको भद्रगोल एउटा हुने भइहाल्यो। तर बाहिरी रूपमा हेर्दाखेरि चाहिँ यो उहाँहरूको लगभग 36 ट्रिलियन कति त पुगिसक्यो नेसनल डेप्ट होइन। त्यो सबै चिजले हेर्दाखेरि चाहिँ उहाँहरूले जुन खालको अहिले अनुमान गर्नुभएको छ त्यो सजिलैसँग प्राप्त हुन्छ जस्तो चाहिँ मलाई लागेको छैन।
तर यो अमेरिकाको H-1B भिसाप्रति चाहिँ हाम्रो अर्को छिमेकी मुलुक भारतमा पनि चासो राखिएको छ। भारतलाई यसले के असर पार्छ र भारत यस विषयमा धेरै गम्भीरताको साथ आजदेखि आज प्राय सबै भारतीय सञ्चार माध्यममा यो विषय महत्त्वको साथ उठाइएको छ। यो H-1B visa र अमेरिकाको सम्बन्ध र भारतलाई चिन्ता किन?
अघि हामीले विवेक रामास्वामीको कुरा गऱ्यौँ नि हजुर, उहाँले केही समय अगाडि यही H-1B भिसाको कुरा गर्नुभएपछि उहाँहरूको सम्बन्ध अलिकति चिसिएको जस्तो देखिन्छ होइन।
हो। अहिले तपाईँले थोरै विषय उठान गर्नुभएको थियो, अहिले आजका सबै भारतीय सञ्चार माध्यममा यही विषय उठान भएको छ।
हजुर, अब त्यसमा कस्तो छ भने हजुर, यो H-1B भिसामा चाहिँ के गरिरहेछन् भने उनीहरूले यो इन्डियामा जुन चाहिँ म्यान पावर प्रड्युस भएको छ त्यो म्यान पावरलाई लगेर उता काम गराइरहेका थिए। अनि त्यसमा चाहिँ कस्तो छ भने त्यस अन्तर्गत चाहिँ जहाँसम्म लाग्छ, म रङ पनि हुन सक्छु, तर अमेरिकामा नभएको यो ह्युमन रिसोर्स उहाँहरूले चाहिँ आयात गर्ने हो त्यो अन्तर्गत। अब कस्तो छ भने विवेक रामास्वामीले के भन्छन् भने उसमा छैन, अमेरिकामा छैन, हामीले ल्याउनुपर्छ, उसलाई प्रायोरिटी दिनुपर्छ भन्ने। तर कस्तो भने त्यसलाई चाहिँ फेरि मिसयुज गरिरहेका पनि छन् अमेरिकनहरूको। जब यो जागिर जान्छ नि होइन हजुर, त्यसले गर्दा धेरैजनालाई ले अफ गरेर उहाँहरूले सस्तो म्यान पावर बाहिरबाट लिएर आइरहेछन्। त्यो गर्ने साथ त ट्रम्पको जुन चाहिँ मेक अमेरिका ग्रेट अगेनमा त यो इम्प्लोइमेन्टको पनि कुरा आउँछ, त्यसलाई
आउँछ। मेक अमेरिका ग्रेट अमेरिका त अब यसमा त कामदारको पनि कुरा आउँछ।
मागा कुरा आउँछ। भनेपछि उसले त त्यहाँ आफ्नो, मैले भने नि उसलाई त केसँग सरोकार छ भने अमेरिकाको इन्ट्रेस्टसँगको सरोकार छ। भनेपछि उसले त यता बन्द गरेर आफ्नो ह्युमन रिसोर्स त्यही भित्र चलाउन खोज्छ। त्यसले गर्दा इन्डियाको फेरि यता इन्कमहरू कम हुन जान सक्छ हजुर।
सो प्यु रिसर्च सेन्टरको एउटा प्रतिवेदनले सन् 2023मा अमेरिका प्रवेश गर्ने आप्रवासीको सङ्ख्या पछिल्लो 20 वर्षताकै उच्च बन्दै 16 लाख पुगेको देखाउँछ। त्यहाँको जनसङ्ख्याको 14% हिस्सा आप्रवासीले ओगटेका छन् र त्यसमा सबभन्दा बढी भारत।
हो, हेर्नु भने ठुल्ठुलो टेक्नोलोजी उहाँहरूसँगै छ।
अनि अमेरिकाको इलेक्सनमा भारतीय मूलको जनसङ्ख्याको प्रभाव पर्छ समेत भनिन्छ।
हो, ठुलो टेक कम्पनीजहरू हेर्नु न हजुर, सबै उहाँहरू नै हुनुहुन्छ कि हजुर।
अनि
यो त्यो तरिकाले हेर्दाखेरि अब भनौँ न हजुर, उहाँहरूले पनि त आफ्नो इन्ट्रेस्टको लागि त यसलाई बन्द गरेर आफ्नै यो नागरिकहरूलाई त त्यहाँ राख्न खोज्छन् नै। त्यसले गर्दा इन्डियालाई समस्या पर्छ हजुर।
धेरै शिक्षित र धेरै कमाउने आप्रवासीमा इन्डिया पर्दो रहेछ अमेरिकामा।
एउटा अचम्मको कुरा,
यो चाहिँ रोचक पक्ष रहेछ।
मैले यो कुरा उता बस्ने साथीहरूलाई सोधेको थिएँ होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने यो गोराहरू साह्रै अल्छी छन्, काम गर्दैनन्, त्यो पनि भन्नुहुन्छ फेरि।
ग्रोसरीमा काम गर्ने त सबै आप्रवासी त हो नि, विदेशी त हो नि, खैरो त कहाँ काम गर्छन्?
हो, अनि उनीहरू त काम गर्दैनन्।
त्यही ग्रोसरीमै काम गर्ने मजदुर मात्रै हटाइयो भने पनि ठुलो सङ्कट आउँछ भनेर विज्ञले भनिरहेछन्। त्यो सक्छ?
मलाई कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने यो मैले भने नि जतिको इन्फर्मेसन हामीहरूले पाउँछौँ त्यसको आधारमा हामीले डिसिजन गर्ने हो, होइन? अब अहिले राष्ट्रपतिले जुन इन्फर्मेसन पाइरहेछ त्यो सबै एउटा चित्र देखिँदैन नि, त्यो नदेखिकन कुनै निर्णयहरू गरियो भने त्यसको त नेगेटिभ इफेक्ट आउनु त स्वाभाविकै हुन आउँछ।
ट्रम्पले आफ्नै क्रिप्टो करेन्सी घोषणा गरिदिए,
अब यो त लहरै चल्ने भयो हजुर यो।
आफ्नै क्रिप्टो करेन्सी ट्रम्पले घोषणा गरिदिए।
अब यसमा यो जुन तरिकाको उहाँहरूको नेसनल डेप्ट चलिरहेछ नि हजुर, त्यो गर्दा चाहिँ स्ट्राटेजिकली यो चाहिँ त्यसबाट अलिकति बाहिर आउने अर्को तरिका पनि हो कि जस्तो लाग्छ मलाई।
अब यो हेर्दाखेरि चाहिँ आलोचकहरूले चाहिँ ट्रम्पको राष्ट्रपतीय पद नै दुरुपयोग हुन्छ कि, उनले राष्ट्रपतीय पदलाई नै कारोबारीमा लान्छन् कि भन्ने खालको आलोचकहरूले त्यो खालको टिप्पणी गरेका छन्। राष्ट्रपतिको पद नै उनले कारोबारीमा विश्व हिसाब किताबमा लान्छन्।
अब उहाँको अहिलेसम्मको यो अभिव्यक्ति हेर्दाखेरि हुन्छ नि यो अमेरिकालाई प्रायोरिटीमा राखेर देखिन्छ। त्योभन्दा पनि मलाई डर चाहिँ के छ भने हजुर, उहाँको त्यो पदै धरापमा त छैन भन्ने लाग्यो कि हजुर। जुन तरिकाले उहाँले यो इजरायलसँग व्यवहार गरिराख्नु भएको छ नि, होइन, हेर्दै जाने भने कतिवटा यो एनालिस्टहरूले के भन्छन् भने यो 9/11 गराउनमा इजरायलको पनि ठुलो हात छ भनेर भन्छन्, होइन। त्यसपछि आएर बाराक ओबामा र नेतन्याहुको यो 2009मा फेरि सँगैसँगै आएका छन्, त्यसपछि अरब स्प्रिङ गरेका हुन्, होइन। यो सबै हेर्दाखेरि चाहिँ के लाग्छ भने फेरि यो जोन एफ केनेडीतिर त पुग्ने होइन भन्ने।
अब तपाईँले यो विषय उठान गर्दाखेरि अब ट्रम्पको पहिलो कार्यकाल पनि हामीले सम्झिनुपर्छ। उनले के महत्त्वपूर्ण विषयहरू जस्तो कोरोनाको समयमा उनले दिएका अभिव्यक्तिले धेरै अमेरिकनहरूको ज्यान गयो अथवा कोरोनालाई प्रतिकार गर्नुपर्छ भनेर उनले उद्घोषै गरे। त्यो बेलामा धेरै अमेरिकनको ज्यान गयो। नीतिगत हलचल पनि ल्याउने सम्भावना देखिन्छ। चीनसँगको व्यापार युद्ध, त्योसँगै उत्तर कोरियाली नेतासँग फेरि प्रत्यक्ष वार्ता, रोचक प्रसङ्ग फेरि उत्तर कोरियाली नेतासँग किम जोङसँग उनले प्रत्यक्ष वार्ता गरे, होइन?
हो।
र त्योसँगै उनले सर्वोच्च अदालतमा न्यायाधीशको नियुक्ति गर्दाखेरि पनि अब विवाद खेप्नु पर्यो। जातीय विभेदले गर्दाखेरि अमेरिकामा अब जातीय अल्पसङ्ख्यकमाथिको अत्याचार गरेको आरोप पनि लाग्यो, त्यत्रो हिंसा भड्कियो। अब मध्यपूर्व अफगानिस्तानको विषय निकै चर्चामा रह्यो। त्यसपछि दुई पटक महाअभियोग नै खेप्नु पर्यो। अब संसदमा ट्रम्पले उनको समर्थकले उपद्रो मचाए, उनको विगतको त त्यति छैन।
त्यति बेलाको ट्रम्प र अहिले अलिकति फरक देखिरहेछ।
के म्याच्योर्डनेस अथवा केही पृथकता, केही शासकीय स्वरूपमा उनको फरक देखिन्छ?
उहाँले एउटा अभिव्यक्ति के दिनुभएको छ भने यो जति उहाँलाई यो मुद्दा मामलामा अल्झाउँदै लिएर गयो नि, त्यति नै चाहिँ बढी उहाँ चाहिँ यो सिस्टम के हो, कसरी चलिरहेछ, कसरी फसाइरहेछ भन्ने कुरामा चाहिँ उहाँले बढी ज्ञान मैले प्राप्त गर्न थालेँ जसरी भन्नुभएको छ उहाँले। अब त्यो हेर्दाखेरि नि त्यति बेलाको गर्ने डिसिजन र अहिलेको डिसिजनमा चाहिँ फरक पर्छ जस्तो लाग्छ मलाई। धेरै चिजबाट गुज्रिएपछि मान्छेको सोच्ने तरिका नै फरक हुन्छ नि,
अमेरिका फर्स्ट अर्थात् अमेरिका पहिला भन्ने नीतिले चाहिँ विश्व अर्थतन्त्र चाहिँ के होला? ट्रम्पको यो नीतिले
त्यसले धेरै अप्ठ्यारो पर्छ जस्तो लाग्यो।
विश्व अर्थतन्त्र चाहिँ के होला?
अब अर्थतन्त्रको हिसाबमा मलाई चाहिँ के लाग्छ भने उहाँहरूले यो पहिलादेखि नै के गर्नु भएको छ भने यो उहाँहरूका त यो पैसा छाप्ने प्रिन्टर छ हजुर, हामी कहाँ छैन।
छैन।
त्यो तरिकाले हेर्दाखेरि चाहिँ अब उहाँले यो इन्फ्लेसनहरूलाई कसरी ट्याकल गर्नुहुन्छ, जस्तै उहाँले जुन खालको यो ट्यारिफ लगाउने भन्ने कुराहरू गरिराख्नु भएको छ नि, होइन हजुर, आफ्नो सिटिजनले चाहिँ ट्याक्स नतिर्ने तर बाहिरबाट लिएर आउने सामानमा चाहिँ ट्यारिफ लाउने भनेर उहाँहरूले एउटा रिसर्च गरिराख्नु भएको छ। त्यो चाहिँ कसरी इम्प्लिमेन्ट गर्नुहुन्छ मलाई हेर्न एकदम मन छ हजुर।
यो सामान्य तरिकाले सम्भव देखिँदैन।
होइन, यो कस्तो छ भने चाहिँ यो कुनै रूपमा पोजिटिभ होला, तर हजुरलाई अघि मैले निवेदन गरेको थिएँ नि हजुर, उहाँले धेरै अमेरिकालाई मात्रै कन्सन्ट्रेट गर्दाखेरि उहाँलाई बाँकी विश्वबाट छुट्टै अलग हुने परिस्थिति त निर्माण हुँदैन। जस्तै नेटोसँग उहाँले खटपट गर्न थाल्नुभयो भने अब बिस्तारै नेटोको देशहरू त उहाँहरूबाट अलग हुने भयो नि त। अब ग्रिनल्यान्डलाई टार्गेट गर्दाखेरि के भयो, डेनमार्कसँग एउटा सम्बन्ध चिसिने भयो। अब यदि अब चाइनासँग यो खालको व्यवहार भयो भने चाइनासँग टाढा हुने भयो। अब इन्डियासँग अहिले जुन खालको व्यवहार गरिरहेको छ, इन्डिया बिस्तारै टाढिने भयो। भनेपछि यसले नै गर्दाखेरि नै फेरि अर्को त्यो ध्रुवीकरण जुन हुन खोजिरहेको छ।
ट्रम्पले त कमला हेरिसलाई त यतिसम्म भने कि बिहारी पोलिटिक्सको नेतासम्म भने चुनावको बेलामा उनले आरोप लगाउँदाखेरि त्यतिसम्म माइक्रो लेभलमा उनले त्यो खालको अभिव्यक्ति दिएका छन्।
हजुर,
पछि उनले भारतलाई हेर्ने दृष्टिकोण त त्यहाँबाट पनि देखिन्छ।
त्यही अब कारोबारमा यदि उहाँलाई फाइदा हुन्छ भने त्यही अनुसारको व्यवहार गर्नुहुन्छ, तर घाटा लाग्ने हो भने अर्कै खालको व्यवहार हुन्छ।
भनेपछि डोनाल्ड ट्रम्पको शासन चाहिँ घाटा नाफामा सीमित रहन्छ।
प्रफिट एन्ड लस अकाउन्ट
त्यसपछि के हुन्छ, विश्व ध्रुवीकरण त्यहाँ थाहा हुन्छ।
लगभग त्यताबाट चाहिँ देखिन्छ।
अब नेपालको सन्दर्भमा ट्रम्पकै बेलामा यो एमसिसी पास भएको हो, नेपाललाई दिने आर्थिक सहयोगको विषयमा के होला, तपाईँलाई के लाग्छ? नेपाल जस्तो हाम्रो देशलाई चाहिँ ट्रम्पको उदयले के गर्ला, यो दोस्रो उदयले?
हजुर, अब जुन तरिकाले यो डब्लूएचओदेखि लिएर सबैबाट हात झिकिरहेछन् नि होइन हजुर, उहाँहरूले चाहिँ के गर्न खोजिरहेको देख्छु भने उहाँहरूको आफ्नो चाहिँ जति कस्ट छ, उहाँहरू पनि त यो लोनको समस्यामा हुनुहुन्छ नि। लोनको समस्यामा हुने साथ के गर्नु पर्यो नि, के कमाइ बढाउनु पर्यो तिर्नलाई, के आफ्नो अपरेसन कस्ट त घटाउनु पर्यो। त्यो गर्दाखेरि हामीहरूलाई पाउने यो सहुलियतहरूमा चाहिँ कटौती आउन सक्छ, किन हामीहरूलाई पुगेको छैन, अरूलाई कसरी बाँडौँ भन्ने। जस्तै अहिले भनौँ न हजुर, युकेमा समस्या परिरहेछ, आर्थिक समस्या, तर उनीहरूले फेरि युक्रेनलाई सपोर्ट गर्ने आर्थिक सहयोग गरिरहेछ भने त्यो डिसब्यालेन्स हुन्छ। तर ट्रम्प यो जुन चाहिँ कस्तो नि पोलिटिकल पाइपलाइनभन्दा बाहिरबाट आएको भएर उहाँले हेर्ने न त्यो तरिका फरक पनि हुन जाने भयो। त्यसले गर्दाखेरि चाहिँ हामीहरू जस्तो देशमा जुन खालको यो आर्थिक सहयोग आइरहेको थियो त्यसले गर्दा कम पनि हुनसक्छ, तर स्पेसल इन्ट्रेस्ट भयो भने चाइनाले गर्दा अर्को किसिमले चाहिँ सहयोग आउन सक्छ।
विशेष गरी तिब्बती शरणार्थीको विषयमा अमेरिकाले चासो राख्छ। ट्रम्पले यो बारेमा कति बुझेका छन्, कति बोल्छन् आफ्नो ठाउँमा छ। धेरै चासो चाहिँ अमेरिकनहरूको तिब्बती शरणार्थीसँग जोडिएको छ।
अब हेर्नुहोस् है, यो मैले अघि हजुरलाई छोटो कुरा राखेँ, सिन्ज्याङ र सिज्याङ ठ्याक्कै जोडिएको छ नि त होइन। अब यदि यो फ्री टिबेटको मुभमेन्ट अगाडि गएर यसलाई अब लान सक्छ सक्दैन अर्को कुरा हो होइन। चाइना पनि पहिलाको जस्तो चाइना होइन, ऊ पनि सुपर पावर हो होइन। भनेपछि के हुने भने यो सिन्ज्याङ सिज्याङ ल्याएर यता म्यानमारमा अहिले जुन खालको हरकत छ र यो नर्थ इस्ट इन्डियामा जुन खालको हरकत छ र यता जम्मू कश्मीरको छ, त्यो सबैलाई हेऱ्यो भने त उहाँहरूको एउटा कन्ट्रोल टेरिटोरी बन्नेवाला छ नि त। त्यसले गर्दाखेरि त के भने यो त अमेरिकनलाई चाइनालाई काउन्टर गर्न त फाइदा हुने भयो। त्यो रूपबाट हेर्दाखेरि चाहिँ यसलाई चाहिँ फेरि प्रायोरिटीमा राख्न चाहिँ सक्छन् उहाँले।
तर प्राय सबै अमेरिकन रिसर्च सेन्टरहरूको प्रतिवेदन अथवा रिपोर्टहरूमा चाहिँ तिब्बती शरणार्थीमाथि समुदायमाथि हुने कडी कडाउबारे चिन्ता व्यक्त गरिएको देखिन्छ।
अब यो भने नि हजुर, उहाँहरूको बेनिफिट केमा छ? बेनिफिट त उहाँहरूले त यो एउटा चाइनाको ग्रान्ड स्ट्राटेजी भन्ने छैन, त्यसलाई चाहिँ के छ भने चाइनालाई कन्टेन गर्ने कसरी। अब चाइनालाई अहिले जसरी कन्टेन गर्न खोजेको छ त्यही खालको मोडल पहिला यता नेटो बनाएर रसियालाई कन्टेन गर्न खोजेको थियो। हजुरलाई मैले निवेदन गरे अनुसार यो एक नम्बर पोजिसन उहाँहरूको मात्रै हुनुपर्ने भएको हुनाले अब यो टिबेटनहरूसँग त उहाँहरूको खास त्यस्तो लगाव भनेको आफ्नो एजेन्डा मात्रै होला, त्योभन्दा बढी त केही पनि होइन। त्यो भएकोले त्यो हुन सक्ने सम्भावना धेरै छ।
नेपालले तिनी सहयोगमाथि कुनै अप्ठ्यारो त आउँदैन।
अब हेर्नुहोस्, टिबेटको एजेन्डालाई लिएर अगाडि जाने हो भने फ्री टिबेटको मुभमेन्ट अमेरिकामा वासिङटनमा बसेर करार त हुनेवाला छैन, भनेपछि यहीँबाट गर्नुपर्ने हुन्छ।
नेपाललाई हेर्ने सिधा दृष्टिकोण जस्तो दिल्लीको आँखाबाट काठमाडौँ हेरिन्छ भन्ने दृष्टिकोण वासिङटन डिसीले चेन्ज गर्न सक्छ?
चेन्ज भइसकेको छ हजुर, भइसकेको छ हजुर।
भइसकेको छ।
जस्तो यो एमसिसी।
एमसिसी पनि कस्तो भयो भने अब त्यो चेन्ज भइसकेको छ होइन, त्यो चेन्ज कहिलेसम्म हुन्छ भने यो यदि इन्डियामा रेजिम चेन्ज गर्न सक्यो भने अहिलेको त्यो चाहिँ फेरि फिर्ता इन्डियाको आँखाबाट नेपाल हेर्न सक्छन्, तर अहिलेको रेजिम भएसम्म फेरि उनीहरू आफैले नेपाल हेर्छन्। हजुर यो कस्तो छ भने इन्डियालाई पनि त पहिला आफ्नो कन्ट्रोलमा राख्नु पर्यो नि त। इन्डियाले अहिले आफ्नो कन्ट्रोलमा राख्न सकेनन् भने त उसले त फेरि अर्कै खालको इन्टरभेन्सनले हामीहरूलाई नेपाललाई हेर्छन्।
भारत, इन्डिया पनि अब आफूलाई शक्तिशाली मुलुकको रूपमा रूपान्तरण गर्न खोज्दैछ।
त्यो त छ होइन, तर मैले भन्न खोजेको चाहिँ के भने चाहिँ इन्डियाको अहिलेको जुन चाहिँ रेजिम छ त्यो रेजिम उनीहरूको कन्ट्रोलमा छैन पूर्ण रूपमा, किनभने यो त्यसको सङ्केतहरू देखिन्छ।
म ठ्याक्कै अन्तिममा छु। जस्तो अब हामीले प्रजातन्त्रको सबभन्दा शक्तिशाली देशको रूपमा चिनिएको अमेरिकामा ट्रम्पको अघिल्लो शासनकालमा उनले हिंसाका लागि उस्काएको, चुनावमा धाँधली भएको भन्ने मडकरन्ती आरोप भन्दै अमेरिकी प्रविधि कम्पनीहरू ट्विटर, फेसबुक, युट्युब समेतका सामाजिक सञ्जालले ट्रम्पका खाताहरू बन्द गरिदिएका थिए, होइन? त्यसकारण उनी मानवाधिकारको विषय पनि उनले उठान गरेका छन्, होइन? अब अघि मैले भने अब अमेरिकामा दुईटा मात्रै लिङ्ग, कि पुरुष कि महिला रहन्छ भन्ने कुरा उठाएका छन्। मानवाधिकारको विषयमा अब ट्रम्पले कस्तो नीति लिएलान्?
मलाई जहाँसम्म लाग्छ यो मानव अधिकार पनि एक किसिमको यो वेपन हो, यो एजेन्डा छ नि हजुर, त्यसलाई वेपनाइज गरेको छ। उसलाई सुहाउने बेलामा चाहिँ उसले ठिक कुरा गरिदिन्छ, उसलाई फाइदा हुने बेलामा चाहिँ त्यही प्रयोग गर्न सक्छ। अब उहाँ अप्ठ्यारो पर्ने हो भने उहाँले त्यो बारे चासो राख्नुहुन्न जस्तो लाग्छ।
अब एनजिओ आइएनजिओ प्रति पनि ट्रम्पको खास राम्रो नजर छैन।
त्यो प्रफिट एन्ड लस अकाउन्टको हुने साथ
त्यो प्रतिको उनको वक्री दृष्टिले नेपालमा त एनजिओ आइएनजिओबाट चलेको छ।
अब उहाँको प्रफिट एन्ड लस अकाउन्टको जुन चाहिँ मानसिकता छ त्यसबाट हेर्ने हो भने चाहिँ उहाँलाई प्रफिट भयो भने त चलाउनुहुन्छ, लस हुने भने चाहिँ बन्द गरिदिनुहुन्छ उहाँले।
उनी राष्ट्रवादी राष्ट्रपतिको रूपमा देखा परेका छन्। हेरौँ के हुन्छ। विश्व त्रसित पनि छ, विश्व आश्चर्यचकित पनि छ, विश्व के हुन्छ भनेर संशयमा पनि बसिरहेको छ।
हेर्दै जानु।
हामी फेरि छलफल गरौँला। ठ्याक्कै समय सकियो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष गरी ट्रम्पको उदय र त्यस पछाडिको विश्व राजनीति र ध्रुवीकरण र विश्वमा हुने उतार चढाव र उथल पुथल के हुन सक्छ, किनकि अघिल्लो पटक पनि ट्रम्पको शासनको विषयमा धेरै विषयहरू उठान भएकाले अबको शासन कस्तो हुन्छ, आज हामीले यिनै विषयवस्तु आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो परराष्ट्र मामिलाका जानकार जेन्सन देव वैद्य। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटले हुने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।